मैले बिराएको छैन, नबिराउनु नडराउनु भन्ने कुरा मैले बिराएको छैन, त्यसैले मलाई डर छैन। पुरानो पार्टीभित्र अथवा मेरो पार्टीभित्र, आफ्नो पार्टीभित्र पनि गल्ती गर्ने सजाय पाउनुपर्छ भन्दै गर्दाखेरि त्यो मान्छे मसँग भयानक रूपमा रिसाए, मलाई जोगाएन भन्ने भयो। मैले भोगिरहेको छु नि, तपाईँले सुन्नुहुन्छ कहिलेकाहीँ होइन, फलानले मलाई गाली गरेर भन्छ, ढिस्कानले मलाई गाली गरे, आफ्नै पार्टीकोले गाली गरे भन्छ। त्यो मान्छेले गाली किन गरेको? किनभने मैले संसदमा भित्र बाहिर कहिलेकाहीँ के भनिरहेको उसले भेट्छ भने गल्ती गरेको पनि सजाय पाउनुपर्छ भनिरहेको भेट्छ। नयाँले पनि मलाई गाली गर्ने भए हो। तर म के कुरामा चाहिँ छु भने समय लाग्छ, ठिक छ, केही छैन, तपाईँले भनेको जस्तो कहिलेकाहीँ त अनयुजुअल खालको आक्रमण पनि मैले सामना गर्नु परेको छ। तर म ठिक ठाउँमा उभिएको हुनाले गर्दा होइन, मैले मेरो बाले भन्नुहुन्छ भनेर भन्छु, अरू धेरैले मेरो नयाँ कुरा होइन, अरूले भनेको कुरा हो। आफूले नबिराएको भने डराउनु पर्दैन। मैले बिराएको छैन, नबिराउनु नडराउनु भन्ने कुरा मैले बिराएको छैन, त्यसैले मलाई डर छैन। म त्यो कुरामा डराउँदिनँ। म कोसँग डराउँदिनँ भनेदेखि भने यो पार्टी त्यो पार्टी होइन, यसका मान्छेले भने यो भने त्यो भने मलाई पटक्कै लाग्दैन, किनकि मैले बिराएको छैन। मलाई कोसँग डर वा चिन्ता लाग्छ भने त्यो जुन कमन सिटिजन छ, मैले उसलाई कुरा पो बुझाउन सकिरहेको छैन कि त्यहाँ त म डराउँछु, चिन्तित हुन्छु वा म त कोसिस गर्छु। अहिले मलाई के लाग्छ, कतिपय कुरा मैले कम्युनिकेट गर्न सकिरहेको छैन, मेरो पोजिसन के हो भन्ने कुरामा ढाकिदिएको छ, यताबाट पनि ढाकिदिएको छ, यताबाट पनि ढाकिदिएको छ।